त्यहाँ खेलौँ अनि गेममा पनि जाउँला कि त आज। आज एउटा त पार्नुपर्छ कि समीरले।
ग्याबिन चाहिँ मेरो जक्सन हो।
मान्छेले भन्छ माछा मार्न सजिलो छ, यो त्यो कहाँ हुने खोलामा, तालमा त अब वेटिङ सेटिङ बसेर ठिकै हो, खोलामा त आम्मामा यस्तो। ल हेलो है सबैजनालाई नमस्ते। फेरि आज पनि अब नयाँ
नयाँ तरिकामा, नयाँ तरिकाले माछा होइन दाइ।
ठाउँमा आज त हामी के मात्रै लेउमा खेलिन्छ है।
लेउमा दाइ।
अब यी आफूले जान्दैन बाँध्न, गुरुबाले बाँधिदिँदैछ यहाँ। यो सानो काँडामा बाँध्ने कस्तो गाह्रो लाउने क्या।
अँ दाइ।
त्यो हामी त त्यो नगरेको भएर मेरो लागि चाहिँ अलिक ठुलो छ यो, अलिक मैले मिसो पाउँदैन भनेर।
अलि देखिन्न कि पानीमा।
यो त फेरि ठ्याक्क खाने बित्तिकै है तानिहाल्नुपर्छ है।
अँ दाइ।
यसको टाइमिङ होला मिलाउनु पर्ने।
टाइमिङ अनि यसको वेटहरू पनि सब मिलाउनु पर्छ नि।
त्यही त। अब हामी त अब भैँसी
भैँसीको साइडमा समीर खेल्दै बसेर।
समीर पनि आयो आज। समीर मुनिसा खेल्न गएको ट्राई गर्न, हामी यहाँ गर्दैछ। ल अब यो भ्याएर अहिले उता खोलातिर भेटौँ ल। अब गफ गर्दै यहाँ सबै सेटअप भयो। समीर र सन्तोष माथि होइन, अब म चाहिँ एक्लै यहाँ।
ल पानीमा
समीर सिक्स बडी देखाइदेऊ न एकचोटि, सिक्स प्याक।
ल गयो दाइ, ल आउँदो रहेछ दाइ तपाईँ।
ल ल हामीले यहाँ म यहाँ दह्रो पार्छु भन्यो भने भरे पर्दैन है। ल दुईजना आमामा गइरै रहेछ त नि। ओइ ओइ समीर यहाँ तर्दैछ, सन्तोष भाइ उहाँ पुगिसक्यो। खतरा रहेछ त यार खोला त। भयो भयो त्यो त पौडी खानु यहाँबाट गएको उहाँ पुग्यो। त्यस केटाहरू खतरा। ल अब मेरो पनि यहाँ रेडी भयो के अरे, एकछिन हान्छु। सन्तोष माथि हान्छ, म यहाँ हान्छु एकछिन। अब पर्छ कि पर्दैन हेरौँ ल। यहाँ खेलेको अलि खै केही भएन। अब अर्को नयाँ ठाउँ तलपट्टि जानु पऱ्यो। गर्मी हुन्छ बाहिर, घाम यस्तो डेन्जर छ नि। त्यो छहारीमा बसेको नभए एकचोटि जानु पर्ला त्यहाँ तल। यहाँ नयाँ लोकेसन, यहाँनिर चाहिँ अलिकति पर्ला जस्तो ठाउँ छ भन्थ्यो के अरे। सन्तोष भाइले यहाँ जानु, यहाँ पर्छ होला भन्दैछ। यहाँ चाहिँ के अरे सानसानो त रहेछ। अब अलि अगाडि गएर यहाँनिर खेल्नु पर्ला। ल अब स्योर माछा पारेरै होइन। अब गाह्रो छ केटा हो माछा मार्न। है हाम्रो केटाहरूले कसरी हान्छ होला यार। यस्तो टन्टनापुर घाम छ यार, पोलेर ओडाइ बनाउँछ यस्तो घाम। आमामा यस्तो घाममा यार। माने केटाहरूलाई, सन्तोष, यो जुने, सुशील, हामी सब समीर सबलाई माने यार। यस्तो घाममा केटाहरू उहाँ माथि कहाँ हान्नु त आइरहेको जस्तो लाग्यो, तर यस्तो गर्मी नि आमामा पसिना यार। माने केटा हो तिमीहरूलाई खतरा। यस्तो मान्छेले भन्छ माछा मार्न सजिलो छ, यो त्यो कहाँ हुनु अब खोलामा तालमा त अब वेटिङ सेटिङ बसेर ठिकै हो, खोलामा त आम्मामा यस्तो डन्डनापुर घाममा कुरेर आमा कतिखेर खाला ल्याउ ल्याउ एक घन्टा हान्दै आत्तिएँ म भनेपछि अब गाह्रो छ केटा। ल अब हेरौँ, अब माथि केटाहरूले पनि मारेको छ कि मारेको छैन। अब एकछिनमा आउँछ होला। तलतिर तलतिर घुम्नु झर्दै जानु पर्ला नि। दुईजना फेरि कटेर आएछ। त्यसो त माछा मारेको मारेन, दुईजनाको आउँदैछ। अब हामी यहाँ हानेर उता तलतिर जान्छौँ। यो दुईजना माऱ्यो कि मारेन है, यहाँ नजिक आएर भेट्नुपर्छ।
अब चाहिँ हामी यहाँ देवीला कटेजमा लस्सी हान्दै, चिसो नै हाने कि नहान्दै क्या?
रक्सी त होइन नि त रे।
ए रक्सी नभए नि गिलास त हो नि।
लस्सी।
माछा नपरे पनि होइन, अब पर्छ बेलुका।
चेस।
मिल्यो।
अलि अमिलो अमिलो टेस्ट छ।
अलिक चिसो नै रहेछ।
तिमीले के गरेको अरे एकचोटि खाना मिठो पाइन्छ भनेर एड्रेसै नदिएको भनेको नि
बस
यो ठाउँको।
अब कतिखेर सास पर्छ, अब हान्नुपर्छ। कता खेल्ने हो?
होइन, म यस्तो भएको थियो कि गैँडा खोज्न गएको थिएँ, गैँडा नपाएको, अनि गर्मी भएको थियो, अनि खाजा खान मन लाग्यो भने दुई कटेज आयो हुन्छ भनेर अनि भिडियो अफ गर्दै थिएँ कि मैले। नेगेटिभ आयो अरे कि, अब के नेगेटिभ हो त्यति भन्दा नि।
के अरे कता खेल्ने राबला?
उता तल दोकानतिर
दोकान प्याक है।
वेटिङ नै हान्ने
त्यहाँ खेलौँ अनि गेममा पनि जाउँला कि त आज। आज एउटा त पार्नुपर्छ कि समीरले।
मेरो जक्सन त्यही भएर कि ग्याबिन चाहिँ मेरो जक्सन हो।
सकेसम्म पनि पार्ने हो, नपरेसम्म पार्ने हो। एकजना फुच्चेलाई मगाएर बियर लिएर आइज भन्ने, खाँदै भने पार्ने।
एउटा त पार्नै पर्छ आज, धेरै डुल्ले गाह्रो छ।
ल
कालै भयो त्यता दिन घाममा गुफा गएर बसेको थियो,
तिमी त नडर्दो रहेछ, गोरै देखिन्छ। अच्छा हामी अनि जानु कालो मान्छे
भक्दै गोरै छ नि मान्छे।
गोरो नि तिम्रो। ल अब खाजा आयो।
दबाएर हान्नुपर्छ त अब।
सन्तोषले
भोक नै रहेको थियो त्यत्रो हिँडेर।
हिँड्न नि हिँडेर है,
दाइले आज फर्स्ट टाइम एक्सपिरियन्स गरेर है, खोलामा त्यति हिँड्नु परेछ।
फर्स्ट टाइम हो म त हिँडेकै छैन,
फर्स्ट टाइम हिँडेको एकचोटि नि लोटेन।
हामी लटेको दाइ,
फर्स्ट सेकेन्ड। तर त्यो ठाउँ त दुईचोटि
म दुईचोटि लटेको हो। म सुरुमा लटेको नि उता कालेखाना तर्दाखेरि नै बगी बगी पछाडि हो।
ए हो र, म त त्यो देख्दै आम्मामा भएको थियो, झन् तल आएको त झन्
मै रेन्जर के है
तल लगलै गर्छ यार, माछाले पनि त्यस्तै लान्छ होला है। ल
भिडियो खिच्नुहुन्छ मोबाइल
हुँदैन, मोबाइल जान्थ्यो। अब खाजा खाने तलतिर जाने। अब आज ठुलो सहर निकाल्ने, अब दुईवटा गुरुबासँग त गुरुबा दुइटा क्या
आज भस्कैले पार्छ आज।
त्यही फिलिङ्स लिने बसेको, त्यही भएर स्याङ चाहिँ नगएको कि
स्योर हो क्या। उसको जोस आज यहाँ फुल पावरमा छ समीर गुरुङ। आज खाइसक्यो एउटा एक गिलास हाल्यो भने त पर्छ होला है,
दाइ। अहिले त ग्याप, अब त अस्तिबाट ग्याप गरेको, अस्ति
एक गिलास मात्रै हानिदिउँ न अहिले, एक एक गिलास,
पऱ्यो भने हान्नुपर्छ खुसियालीमा, व्रत तोडिदिन्छु दाइ।
एउटा बियर त खानुपर्छ, एक एक गिलास खाएर जाने। अब ल अहिले हामी एक बियर हान्ने बेला भेटौँ ल, माछा होइन कि बियर होइन,
म त पऱ्यो भने व्रत तोडिदिन्छु।
साँच्चै हो। ल ल है अहिले ल स्योर पर्छ, परेन अन्त झ्याउ हुन्छ फेरि,
माछा नमाऱ्यो भने सेल्टी भएर तोडिदिन्छ।
सेल्टी भएर तोडिदिने। त्यही भएर बरु त्यो दुइटालाई मिलाएर बरु पहिल्यै तोडेर जाऊँ के, एक एक गिलास मात्रै तोडिदिउँ भने जाऊँ।
भयो दाइ, उसले पऱ्यो भने मात्रै खाने, म त उडाएरै गर्छ यस्तो त्यो पऱ्यो सिजनको फर्स्ट क्याच हो ठुलो सहर भनेर।
आधी किलो पऱ्यो भने त के उडाउने होइन।
ल हामी खाजा खाएर जान्छु यताबाट। आइपुग्यो अब अर्को स्पोटमा। यहीँ हाम्रो सन्तोष कम त खतरा छ, टेक्निक कुरा त फिसिङ ओइ सबै छ पानी त यार। ठ्याक्कै यहीँ के यताको सबै पानी उताको त्यो दुइटा मिक्स है। यहाँ यहाँ अड्किन्छ कि अड्किन्न खासै थाहा छैन।
जताबाट पनि चढ्नु चढ्नु नि अब
ऊ त्यहाँ ठिक होला जस्तो छ, ऊ त्यो बिचमा। ल अब यहाँ पार्नुपर्छ। ल ल समीर गुरुङ अब यहाँ पार्ने हो।
बनाइदिइहाल्नु
ल ढुक्क
परेन बल्ल दिएर खानु।
ल भने चाहिँ यी पऱ्यो भने स्योर खान्छु भने चाहिँ हामी पर्ने बित्तिकै चेस गरेको नि आउँछ आज। ल अन्त यहाँ व्रत नै तोडिदिन्छ।
सानो
यसलाई त व्रत होइन हाम्रो त है, हाम्रो त आज त एउटा त हान्ने प्लानै छ है हाम्रो व्रत नै। ल अब सेटअपतिर लागौँ भयो। समीर गुरुङले कास्टिङ हान्दैछ यहाँ, मेरो चाहिँ यहाँ ठाउँ नभएर ऊ वेटिङमा छु। यस्तो छ, यहाँ पनि ऊ वेटिङ थाप्दैछ, त्यहाँ पनि वेटिङ हान्नु पऱ्यो।
कुट्दैछ अब पालो। ल ल चेस, माछा नमरे पनि आज स्वामीले त मारे है तर।
ओके ल चेस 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 ल।
मैले त पारेँ दाइ,
ल सन्तोष चेस, दाइ चेस
ल चेस भाइ,
ओके चेस।
चेस। ल
यो सरलाई पनि चेस गरिदिनु टक्क
हाम्रो त जहिले रक्सी खाएकोमा त भन्ला र होइन, आज थाकेर डेन्जर।
आज धेरै हिँडाइदियो नि दाइलाई।
नर्मल।
मान्छेले भन्छ है माछा मार्न सजिलो, बल्ल आज थाहा पाएँ मैले। मैले नि अलिअलि त सोच्थेँ पहिला, सजिलै पर्दो रहेछ भन्थेँ
यो त के होइन केटाहरू हाम्रो स्याङ्जाको उसबाट माथि हेलो पुगिदिन्छ नि।
बजार उताबाट अरे कता
मैले पहिला स्याङ्जा गयो भने त सेती देवानबाट स्याङ्जा बजार निस्किन्थेँ भन्दैन, त्यति त हान्थेँ।
है।
हेलो
हामीलाई आज त पुग्यो।
हिँड्दै साधनमा
उसबाट त तिमीहरूमा त पुग्यो नि,
लामपाटाबाट हेर्नु त पुग्यो नि।
लामपाटाबाट तिमीहरूमा त पुग्यो नि एकचोटि। लामपाटाको त्यो उसबाट फुटबल ग्राउन्डको छेउमा तिमीलाई सुरुमै निकाल्यो, त्यसलाई हिसाब नकम गाह्रो भयो भने
झन् बोक्दा फर्स्ट सर्टमै परेको कि मान्छे कि बोक्दा बोक्दा दिमाग खराब क्या होला।
केही नपऱ्यो कि त्यहाँबाट फेरि।
हामी त हो यस्तो गफ आउँछ अनि गफ आएपछि फेरि ट्याक्कै खिच्न मन लाउँछ।
माछै पर्दैन, कम भइसक्यो। कस्तो बेलामा सिकेको माछा कम भइसक्यो कि माछा मार्ने
उता सोधेको धमिलो अरे पानी लोधे त
कता कर्णाली
कर्णाली
हो र?
धमिलो अहिले त हुन्न भन्छ, अर्को महिनै कुर्नुपर्छ भने।
भदौको अन्त्यतिर भयो भदौ
झरी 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 लगाइराखेको कि त्यो त
भदौ अन्तिम, भदौको अन्तिम अन्तिम रे।
त्यसैमा ठिक हुन्छ यो 15-20 गतेतिर त्यहाँबाट
पहिला त बिगिनिङ भने होइन, फर्स्ट विकतिर भने होइन।
त्यहाँको त्यही भनेको झरी लगाएर क्या अहिले त पानी आएको आइरहेको छ।
ढुङ्गा
भनेपछि भोलिकै प्लान बन्ला जस्तो
म त रेडी जाने
है।
सेती दोभान हुन्छ कि कता होइन पर्वत
सेती त अन्त काम छैन हिजो त
त्यहाँ त फेरि एकजना मात्रै खेल्ने हुन्छ फेरि अन्त कामै छैन।
होइन, त्यो हिजो होइन सिद्धो भनेको
कहाँ सेती देवाना भनेको? सेती देवाना त खोलै फैडा माने जस्तो छ।
हिजोको है।
कुन हिजो कता हो त?
सेती देवाना भनेको त स्याङ्जाको भन्नु, तिमीले कहाँ कहाँ भनेको?
ए सेतो ए
सेती बेनी भन न,
दमाई ढुङ्गा गएको,
सेतीबेनी सेतीबेनी
सेती बेनी त बाढी खा
दमाई ढुङ्गा गएको हिजो हामी।
दबाई ढुङ्गा त्यस्तो डलाउनु डर थियो हेर्दै हिँडेर जानु मिल्दो रहेछ अहिले त, माछाले हान्ने ठाउँमा त नि।
त्यहाँ खेल्न आउने होइन त?
होइन, यहाँ चाहिँ अब वेटिङमा चाहिँ गौँटा थाप्नु चाहिँ एकदम दामी मिलेछ। रापला सापला खेल्नलाई चाहिँ अलिक अलिक अप्ठ्यारो छ। वेटिङमा चाहिँ गौँटा सोटा थाप्नुलाई फेरि कस्तो भन्दा यहाँ चाहिँ अब सिसा गोटी हालेर हाल्यो भने फेरि ठिकै
गाउँबाट पाउँछ गाउँमा त्यहाँ भन्नु।
पाउँछ, अड्किन्छ है।
अड्किन्छ, फेरि त्यस्तो छ, ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ। त्यो फेरि एकदम माछा आउँछ त्यहाँ ढुङ्गै ढुङ्गा। ठ्याक्क गन्डे ठेला हालेको त पोहोर हामी भेटेको थियो नि,
अँ
त्यस्तै भएको छ। ठ्याक्क पलाले पनि ढकलेछ, गन्डे पनि ढक्यो, दुइटा गरेर ठ्याक्क एउटा धर्म एउटा तङ्ग मिचेर गएको छ। त्यसमा चाहिँ वेटिङमा चाहिँ ढुक्कै हो, वेटिङमा
अड्किने टाइपको भयो अरे ढुङ्गा ढुङ्गाहरू सर।
ढुङ्गै ढुङ्गा छ। तर त्यसमा फेरि सर 100% जेक्दी छिर्ने फेरि त्यो लाइनै त्यही हो, त्यो जेक्दी सर छिर्ने त्यो बाटै त्यही हो।
हुन्छ हुन्छ।
एकदम सम्झेको हामीले त्यो भिडियो नन स्टप उहाँको के भन्छ के अरे सन्तोषको, जुनेको, सुशीलको सबको भिडियो हामी कन्टिन्यू हो।
हजुर,
केटाहरू कहाँ गयो होला, कसो गयो होला भन्ने हामी पनि जानु त रहर छ एकदम, तर माथि नपाएको देख्दाखेरि
हामी त्यही भएर सोधेको, फोन गरेर घुमाएको।
गुलुकीतिर कोसिस गरेन
उता त हुन्न यो सिजन त, धमिलो हुन्छ उता त।
एउटा पनि त्यस्तै हो। वेटिङ थाप्नुलाई भन त रापला खेल्नलाई पनि अलिक मिल्दैन, वेटिङ थाप्न चाहिँ फोनतिर मिलेको छ, तर धेरै पछि थाप्नु मिल्दैन फेरि, एउटा दुइटा बाइक मिल्दैन फेरि।
ए
तर फेरि त्यहाँ रातभरि कुद्यो भने त 100% त्यहाँ चाहिँ केही नभए नि 5 किलोभन्दा माथितिर फेरि तर चाहिँ ढुक्कै छ।
है,
हाम्रो फेरि कस्तो हुन्छ, मेरो फेरि अब हाम्रो सेटअपै अहिले लो छ कि, त्यही भएर मलाई डर लाग्छ, थाप्नु नि अप्ठ्यारो लाग्छ, परे पनि खायो पोहोर।
आयो नि हामी कल गर्छु नि त, नत्र भोलि यसो प्लान गर्छु, प्लान गरेको कता जाने फिक्स गरेर भन्छु नि त, त्यहाँ आउनुलाई नि भन्छु कतिलाई।
होइन, अब यस्तो कन्टेन्टको लागि घुम्नको लागि हो भने अनि मलाई अगाडि इन्फर्म गरेर मैले यताउता सेटिङ मिलाउँछु,
हजुर,
सेटिङ मिलाएर अब यता यता ठाउँ छ, यस्तोमा खेल्ने ठाउँ छ भनेर मैले तपाईँहरूलाई चाहिँ घुमाउँछु नि त।
हुन्छ हुन्छ
ल।
ल सोल्टी ल।
त अस्ति नै भन्थ्यो नि हामीले तलको खोला कि रामपुरको
त्यो खोला पनि राम्रो छ दाइ, त्यहाँ झन् त्यो त्यहाँ नजिक हो दाइ।
1 घन्टाको भने होइन।
त्यहाँबाट त्यहाँ आधी घन्टा नि होइन, होइन होइन होइन, आधी घन्टाको बाटो, आधी घन्टाको डिफ्रेन्ट फरक हो।
रामपुरभन्दा रामपुर तल, रामपुरभन्दा कता,
रामपुर यहाँ
रामपुरको पुलभन्दा कता?
रामपुरको पुलभन्दा त्यो चाहिँ उता हामी उताबाट गएको थियो कि त, हामी त भिमाबाट जाँदाखेरि भेटेको थियो त्यो बाटो चाहिँ।
तिमीहरू यहाँ भिमादबाट गएको होइन?
तर नजिकै छ, तर ज्याकदिर चाहिँ नजिकै छ, लगभग आधी घन्टाको
यताबाट भिमातिर
त्यो ज्याकदी त रामपुर कटेर पुल तरेर उता गएपछि त माथि त्यहीँ माथि माथि त हो नि।
डिफ्रेन्ट हो। अँ त्यो बोर्डरमा हो कि यताबाट त्यो खोला मिस्टी खोला भयो, यताबाट ज्याकदी भयो कि बोर्डर चाहिँ नजिक नजिक छ, आधी घन्टा गएर 25 मिनटको डिफ्रेन्ट हो।
राउन्ड हानिदिनुपर्छ एक राउन्ड
यहाँ तलबाट भिमादबाट जानु पऱ्यो।
होइन त्यहाँबाट पनि पुग्छ।
भिमातिर आउट गर्नु।
भिमाटको बाटो कस्तो बनायो अहिले? पिचो बनायो?
खै उनीहरूको भएको
भिमाको बाटो हामी जाँदा त त्यो लामै लाग्यो, मलाई दिन त लामो लाग्यो।
त्यो त
मेन भनेको दिउँसो कटाउन गाह्रो कि है, दिउँसो वेटिङै होला होइन।
फेरि आन्द्रा सान्द्रा लगायो भने त खाङ्ना खुङ्नु बजाएको बजायो होला नि त्यहाँ त।
ठिक छ।
हो,
आन्द्रा अब बिहानै म्यानेज गर्न सक्नु।
मेन भने फेरि आन्ध्रा गाडीमा लान गाह्रो हुन्छ क्या।
फ्रिजिङ गरेर लैजाउँ त।
कि पहिले फेरि अहिले
के भने
फेरि अब कतिखेर पाउने है।
कतिखेर खोजेर कतिखेर फ्रिजिङ गर्ने फेरि अनि हुन्न नि त फेरि अनि।
के अब वहीँ अब कन्ट्याक्ट गरेर
ए होइन, यसो गरौँ न, नत्र एउटा मसित त्यो उ छ त्यो के अरे मिनीमार्टमा यत्रो आइस पाइन्छ क्या, त्यो आइस त्यहाँ हालेर डब्बामा अनि त्यो आन्द्रा त्यहाँ हालिदिने।
मेन भने फेरि
आइस यत्रो पोकोमा पाउँदो रहेछ।
अनि ज्याकदी जाने त त्यसलाई भन्न लाग्यो नि, त्यो सोल्टीलाई भन्न लाग्यो नि भनिदिन्छ नि।
ल त कुखुरा खोजेर राख भन्ने नि भयो।
लोकल कुखुरा हुन्न, ब्रोइलर चाहियो फेरि।
ब्रोइलर चाहिँ
एउटा कुखुराले हुन्न फेरि।
दुइटा कुखुरा किन्ने त्यो एउटालाई त्यो अब
फ्राई गरेर राखिदिन्छ नि, नत्र फ्राई गर्दै नत्र
फ्राई गरेर राखिदियो, नत्र पोलेर राखिदिनु भयो होइन।
पोलेर त हुन्न, ब्रोइलर त हुन्न।
फ्राई गर्दै पनि ठिक हुन्छ, छिटै पनि हुन्छ। फ्राई गरिदिएपछि अब तरकारी बनाउँदाखेरि त्यो हल्का ग्रेभी बनाएर च्यापच्याप गरेर तरकारी बनायो।
झन् सजिलो पनि फास्ट पनि भयो।
हिजोको हाल्न पर्थ्यो नि त, हाँसेको हाँसे गरेको कि तपाईँले
ए त्यो सम्झ्यो अन्त म घर एक्लै हाँसेको त यार,
ए डेन्जर हाँसेर यार। ए आफै खिरिस्त खिच्छ हान्छ क्या,
त्यो हेरेर म त अनि एकछिन हाँसेँ अनि भो यो त राख्दिनँ यार भनेर फालिदिइहालेको। अनि त्यो के सुरुमा त्यो हेलो नमस्ते भन्न क्या, त्यो
खिरिस्त खिच्छ डेन्जर हँसाएको त यार।
गाडीमा हाँसेको हाँसे हाँसेको हाँसे हुने कि अब स्टार्टिङै गर्नु नसकेको। होइन दाइको च्यानल एकचोटि ट्राई गर्नु नि कस्तो हुन्छ भनेको।
नत्र यस्तो भन्नु त अब यस्तो
एक्लै घरबाट आउँदा त सक्थेँ कि।
पछाडि पछाडिको आउँछ, पछाडिको
ए एक दिन गएको यो कालेले होइन, 11 बजीतिर गएको थियो, 5 बजीतिर आउँदाखेरि यति माछा त्यो सिलमा हालेर कि यत्रो यत्रो, त्यो अहिलेको यत्रो नि होइन, यत्रो यत्रो
झुत्त बनाएर है माला जस्तो है।
त्यहाँ के गरेर ल्याइस् तैँले बल्छिया पारेर। त्यस्तो अहिले कता गयो?
होइन
त्यही भएर मैले भनेको माछा मार्ने मात्र होइन, माछा पनि हाल कि खोला लरले
हेलो, यहीँ हो क्या,
हो हाल्नुपर्छ,
होइन खोला होइन, तालमा
बोर्डकोमा राखिदिनु
खोलामा तालमा हाल्नुपर्छ कि
छोड्ने हो, तालमा छोड्ने हो। अब
न। फर्किन
के हुन्छ,
हामी यसो
लाग्छ क्या, राख्नु।
2-3 हजार 2-3 हजार सबैले जमाएर हाल्यो न।
मान्छेले मारेको मात्रै छ, हालेको छैन।
ओ त नि कसले हाल्छ अहिले? त्यो सबै मार्ने मात्र छ, हाल्ने कोही छैन।
त्यो
हाल्ने बढ्यो भने त मार्ने त त्यतिकै पाउँछ नि माछा।
बेगनाथ सालको त्यो उसको नम्बर छ कि एक दिन यसो प्रोग्राम बनाउनु पर्छ।
हाम्रै कुलोमा माछा मार्दाखेरि एकैछिनमा यत्रो यत्रो मसिनो त्यो एउटा कुलो छ भने नि यति पाउँछ। अहिले के माछै पाउन त माछाको नामै हुन्न त्यसोमा।
हो, एउटा प्रोग्राम बनाउनु पर्छ तिमीले जस्तो
त्यो भएर मार्ने मात्र होइन कि अलिअलि हाल पनि
तपाईँ हामी त्यो पोहोर पोहोर हेर्नु न, कुलो सुकाउनु जाने बेला हेर्नु नि यति पनि नपाउने है
तिम्रो घरबाट क्या कन्ट्याक्टमा।
हो त।
काँडेको बच्चाहरू के हो। तर एकचोटि त भोटी त त्यहाँ त नराम्रो खाइयो है भोटी के
अब मैले माछा मार्दा त सहर चिन्दै चिन्थेन, यस्तै खोला मारेको 21वटा मारेको ट्र्याक्टरमा ठुलो बोकेर ल्याएको 4 जना कि 5 जना मिलेर। आमामा। तर अहिले त डर लाग्छ त्यो खोलामा जानु त, खान्छ होला फेरि।
उता जान लाग्यो भनेर भन्दै थियो कि म त तिमी गएछ भने थाहै थिएन कि।
होइन, म त घरमा ठ्याक्क गाडी चार्ज गरेर अनि भनेर यसो गरेको त दाइ हिँड्न पर्छ जाने हो भनेको अरे। अनि कसरी हिँड्ने भने यसो यसो ल जाने हो जाऊँ भनेर तुई तुई झरेर एकैछिनमा पो आइपुगेको छु त। फोन गरेको 10 मिनट चाहिँ आइपुगेको थिएँ
त्यो हिँड्ने पनि
गाह्रो गाह्रो हो।
म त्यहाँ।
फाइदै हो कि एक्सर्साइज बढी हुन्छ।
ल ल माछा त भेजै ल एक पिस ल
उहाँको यो एकदम एक्सर्साइज भयो, यो एक्सर्साइज भयो कि आज यो खाने अनि एक्सर्साइज नहुने भएको थियो, आज चाहिँ एक्सर्साइज भयो। एउटा माछा माऱ्यो, दुईवटा माछा माऱ्यो, मैले मारेको छैन, झम्लक्क ठुल्ठुलो थियो।
अँ त्यो यही पानी हो भत्ताको ढुङ्गा चिप्लो है।
ल्याउ डेन्जर लाग्छ।
सुरुमै म त सुरुमै बगाएको क्या, सुरुमा ढुङ्गा उल्टो बगेको, गहिरो परेको यस्तो ढुङ्गा टिकेर धर्राको यति यति डुब्छ त,
मैले सम्झेँ त, सम्झेँ यसरी यसरी आऊ भनेको।
को
डरसँग यस्तो गङ्ग्राङ खान लगाएको होइन, यस्तो यस्तो ढुङ्गा समातेर उता सुइँ सुइँ गर्दै गएको, कालै हेरेको स्टाइलले गरेको, काले पनि सुइँ सुइँ ढुङ्गा त्यो रड समातेर पानी तर्दाखेरि चिप्लेर होइन, पौडी त खेल्न आउँछ त्यो।
त्यो डुबेको हो त्यो नरहे खोला।
अनि पानी तर्दाखेरि ढुङ्गा चिम चिम धकाल्दै धकाल्दै गएर
म त यो खान्छु।
खान्न माछा नि।
माछा त हिजो आफूले पकाएको खाएरै पुग्यो।
एउटा पिस मात्रै खाएको, भात खायो।
खाइसक्यो मैले।
काल त भात खान्छ, दारू खानुभन्दा अगाडि भात।
जहिले नि ऊ त भात पहिला भात हानिसकेपछि।
यो राम्रो हो।
मलाई त फेरि भात खाएपछि त खाना रक्सी त बेकार जस्तो लाग्छ, छुइबै हान्दैन मलाई त झन् छुँदै छुन्न।
म त्यति पनि छिर्दैन, त्यो भन्दा नि वाक्छ म त।
अँ।
मेरो अनि घ्यासम्म आउँछ अनि। ल साथीहरू, म पनि घर आइपुगेँ। अब यी भात खानु पऱ्यो होइन। अघि फेरि त्यहाँनिर अब गफ गर्दा गर्दै अब भोलिको त्यो प्लान, हाम्रो प्लानहरू अब जाने कता भन्ने प्लानहरू गर्दा गर्दा अब त्यो ब्लगको इन्डिङ पनि गर्न पाएन। अब चाहिँ बल्ल घर आइपुगेँ। अब हाम्रो प्लान चाहिँ भोलि अब कतै जाने छ के अरे, अब त्यता पुगेर भोलि अब हामी सबै सँगै जान्छौँ। अबको नेक्स्ट ब्लगहरू चाहिँ अब टुरको हुनेछ। अब 2 कि 3 दिनको टुर भन्नुभएको छ दाइले, 2-3 दिनको टुर आउँछ, तर दिल्ली आउँछ होला मेबी। ल सबैजनालाई अब नेक्स्ट ब्लगमा भेटौँला। ल thank you, धन्यवाद, बाई बाई।